नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज तपाईहरुले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ तपाईहरु माझ मैले Q&A vlog लिएर उपस्थित भएको छु। म मन्जु लिङ्गदम, तपाईहरुले सधैँ मलाई हेरिरहनु भएको छ भने सायद चिनिसक्नुभयो। विशेष गरेर चाहिँ म बेलायतमा आउनु खोज्नुभएका गोर्खासका फ्यामिलीहरूसँग सम्बन्धित भिडियोहरू बनाउँछु। सँगसँगै लाइफ इन युकेका अन्य मलाई महत्त्वपूर्ण लागेका जानकारीहरू पनि तपाईँहरूमाझ सेयर गर्ने गर्छु यस च्यानलमा। तपाईँहरू यदि त्यस विषयसँग इन्ट्रेस्टेड हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज चाहिँ विशेष गरेर चाहिँ मैले अघिल्लो भिडियोहरूमा लगाएको भिडियोहरूमा आएको कमेन्टहरू लिएर चाहिँ तपाईँहरूमा उपस्थित भएको छु। मैले थाहा पाएअनुसार, मैले जानेअनुसार, मेरो एक्सपर्टिजले भ्याएअनुसार तपाईँहरूको कमेन्टको एन्सर दिने कोसिस गर्नेछु। सुरु गर्नुभन्दा अगाडि तपाईँहरूमा एउटा के क्लियर गर्न चाहन्छु भने म चाहिँ कुनै पनि इमिग्रेन्ट एक्सपर्टिज, लयर केही पनि होइन। म मात्र तपाईँहरूमाझ आफ्नो कुराहरू सेयर गर्नलाई, मलाई थाहा भएको कुराहरू सेयर गर्नलाई र मेरो पर्सनल एक्सपिरियन्स र केही रिसर्च बेसमा चाहिँ तपाईँहरूमाझ भिडियो बनाउने गर्छु। आज चाहिँ मैले एकजना 20 घन्टा अगाडि कमेन्ट गर्नुभएको छ। आजको भिडियो चाहिँ म 2-3 दिन पछाडि अपलोड गर्छु होला है। उहाँले चाहिँ के भन्नुभएको छ भने विवाहितहरूले पनि आउन मिल्छ मिल्दैन हजुर, यदि त्यसको लागि के कस्तो प्रक्रिया छ भनेर सोध्नुभएको छ। यसमा चाहिँ अनेस्टली जवाफ दिनु पर्दाखेरि मैले पनि विवाहित पनि आउन मिल्छ भनेर सुनेको थिएँ होइन। त्यही भएर मेरो एकदमै नजिकको नातेदारले विवाहित भएर एप्लाई गर्नुभयो, तर उहाँको रिजेक्ट भयो क्या। अहिले मुद्दा चलिरहेको छ, थाहा छैन कस्तो आउँछ होइन। तर अहिलेसम्मको केसमा चाहिँ कस्तो छ अरे भने दुई चारजना चाहिँ आइसकेको अवस्था छ अरे क्या, विवाहित भएर पनि गोर्खाको छोराछोरीहरू होइन। त्यही भएर अहिलेसम्म यिनीहरूले कति बेला कस्तो खालको निर्णय गर्छ भन्ने खालको नै उस नै भएको छैन क्या, निश्चितै भएको छैन। हुन त अब सबै विवाहित अविवाहित सबै गोर्खाका छोराछोरी आउनु पाउनुपर्छ भन्ने आन्दोलन चलिरहेको छ, अझै पनि त्यो कुराहरू उठिरहेको छ। तर अहिलेसम्ममा के खालको कागजपत्र समावेश गर्दाखेरि चाहिँ आउन मिल्छ भने अविवाहित, बुवा आमासँग फुल्ली डिपेन्डेन्ट होइन, कुनै पनि जागिर खाना नखाएको भन्ने खालको चाहिँ भयो भने भिजा लागेको केसहरू चाहिँ प्रशस्त मात्रामा छ है। मेहरमान तामाङले भन्नुभएको छ, thank you so much बहिनी for the Gorkhas demand information, we all keep hope you will be success in this case, Jai Gorkha भन्नुभएको छ। धन्यवाद, हामीले पनि यही आशा गर्छौँ। धेरैजनाले thanks for information भन्नुभएको छ होइन। सबैजनालाई चाहिँ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो भिडियोलाई मन पराइदिनु भयो, साथ दिइरहनु भएको छ। बसन्त राई धन्यवाद नानी भन्नुभएको छ। या देवराज पुनले पनि धन्यवाद thank you भन्नुभएको छ है। अनि खुसी खुसी संसार भन्नेले कमेन्ट गर्नुभएको छ। राधा गुरुङ लगायत धेरैजनाले thanks भन्नुभएको छ। अनि एउटा हिप्पु गुरुङले कमेन्ट गर्नुभएको छ, दिदी मेरो मम्मी र आन्टीको भिजा रिजेक्ट भयो, मेरो मम्मीले विडो विथ टु किड्स अनि मेरो आन्टीले डिभोर्स डकुमेन्टमा एप्लाई गर्नुभएको थियो भन्नुभएको छ। यस्तो यो डिभोर्स डकुमेन्ट अनि किड्सहरू यस्तो अवस्थामा चाहिँ रिजेक्ट गर्दैन रहेछ क्या। र फेरि ह्युमन राइट्स बेसको आधारमा चाहिँ फाइट गरे पछाडि मुद्दा जित्दो रहेछ। तर विथ टु किड्स जब एप्लाई गरेको हुन्छ त्यस्तो अवस्थामा चाहिँ कस्तो हुँदो रहेछ भने त्यो मुद्दा जितिसक्दाखेरि त्यो किड्सहरू पनि सँगै आउन पाउने रहेछ क्या। त्यो चाहिँ एउटा पोजिटिभ फ्याक्टर रहेछ। तर मुद्दा चाहिँ जित्न पर्यो, मुद्दा जितेपछि त्यो हुँदो रहेछ। अब हाम्रो एउटै विकल्प भनेको चाहिँ वेट फर डिसिजन मुद्दा लड्दाखेरि हो है, त्यही नै छ। दिदी सेवा र म हजुरसँग कुरा गर्न सक्छु दिदी भन्नुभएको छ नरबहादुर लिम्बूले। सक्नुहुन्छ, मेरो तपाईँले लिङ्कहरू भेटाउन सक्नुहुन्छ होइन, फेसबुक लिङ्क, टिकटक लिङ्कहरू त्यहाँ गएर देख्न सक्नुहुन्छ। अनि अर्को एकजनाले भन्नुभएको छ, यो चाहिँ मेजर साहबको मैले अघिल्लो भिडियो राखेको थिएँ, त्यसमा कमेन्ट गर्नुभएको छ उहाँले, नमस्कार मेजर साहब, यो जानकारी जनवरीमा हुने वार्तामा बाबाआमा नहुने टुरा छोराछोरीको लागि विशेष रूपमा कुरा राखिदिनु हुन आग्रह गर्दछु। हामी नेपालमा रहेको सयौँको सङ्ख्यामा हुने टुरा भान्जा भान्जी बिना शर्त युके सेटल हुने गरिदिनु होला भनेर उहाँले भन्नुभएको छ। एकदमै उहाँले राम्रो कुरा उठाउनु भएको छ र अहिलेसम्म धेरैजनाले उठाउनु भएको पनि यो कुराहरू छ। र अहिलेसम्मको वार्ताहरूमा यहाँको गोर्खा अगुवाहरूले पनि यो कुरालाई एकदमै जोरदारका साथ राख्नुभएको भन्ने कुराहरू चाहिँ विभिन्न मिडियाहरूमा तपाईँहरूले पनि सुन्नुभएको छ होला होइन। जस्तै अब हुने वार्तामा पनि बिना शर्त कुनै पनि एक्स गोर्खाजहरू रिटायर हुँदाखेरि आफ्नो छोराछोरी 18 वर्ष नकटेको अवस्था छ भने त्यस्ता छोराछोरीहरू टुहुरा टुहुरी भए पनि आउन पाउनुपर्छ भन्ने खालको चाहिँ धेरै मागहरू भइरहेको छ। छोरा अब लौरेको छोराछोरी भएको प्रुफ हुन पर्यो र छोरा आफ्नो बुवा रिटायर हुँदाखेरि आफू 18 वर्षभन्दा कम उमेरको हुन पर्यो, त्यस्तो अवस्थामा चाहिँ आउन पाउने व्यवस्था हुनपर्छ भनेर चाहिँ आवाज उठिरहेको अवस्था छ। अब हेरौँ, अब जनवरीमा फाइनल कुराहरू हुन्छ भन्ने कुराहरू छ होइन। हामी अब वेट एन्ड सीमै छौँ अहिलेसम्म। अनि अर्को हुनुहुन्छ, बहिनी मेरो पनि छोरालाई पठाउन खोजेको बहिनी, तर डर लागिरहेछ, भिडियो हेरेर ढुक्क छु, तपाईँको सहयोगको अपेक्षा गरेको छु बहिनी भन्नुभएको छ। उहाँले चाहिँ स्टुडेन्ट भिजाको सम्बन्धी लगाएको भिडियोमा उहाँले कमेन्ट गर्नुभएको जस्तो छ। अनि मेरो ससुराको आर्मी नम्बर यति यति, परिवारको छोराछोरीलाई युके आउने सोच बनाउनु भएको छ, हजुरलाई सरसल्लाह दिने इच्छा छ चेली भन्नुभएको छ। एकदमै ठिकै छ, आउन सक्नुहुन्छ। छोरा एक्स आर्मी हो भने त अवश्य पनि आउन सकिहाल्नुहुन्छ होइन। अनि अर्कोले रामराईले कमेन्ट गर्नुभएको छ, ब्रिटिस सरकारले जे भने पनि हामीलाई मेजर जुद्ध सरले भन्नुभयो चाहिँ 22 वर्षको उनीहरूको जति पाउँछन् त्यसको भाग गरेर 15 वर्षको वर्ष नोकरी गर्नेलाई 15 भाग वा जति गरेका छौँ उति नै हिसाब दिने हो भने ठिकै छ, तर पेन्सन आएको मितिबाटै गर्नु भन्नुभएको छ। यो पनि एकदमै जायज कुरा उठाउनु भएको छ यो। अनि पोखराको लागि कहाँ पाउन सकिन्छ बुक साहेब, कन्ट्याक्ट नम्बर पाउन सकिन्छ कि पोखरामा भएको साहेबको भनेर उहाँले भन्नुभएको छ। उहाँले यहाँ हाम्रो जुत साहबले चाहिँ के भन्नुभएको छ भने यहाँ पोखरामा चाहिँ तपाईँहरूले पोखराको वेलफेयरहरूमा गएर पनि सम्पर्क राख्नुभयो भने यो पुस्तकहरू पढ्न सक्नुहुन्छ, अथवा धरानमा पनि त्यही वेलफेयरमा अथवा त्यहाँको अगुवाहरू जो हुनुहुन्छ उहाँहरूसँग सम्पर्क राख्नुभयो भने पाउन सक्नुहुन्छ भन्नुभएको छ। त्यहाँदेखि उहाँको नम्बर त दिनुभएको छैन होइन, तर तपाईँले राम्रो भिडियो हेर्नुभयो भने पोखराको लागि चाहिँ कहाँ कसरी कन्ट्याक्ट गर्ने भनेर उहाँले डिटेल दिनुभएको छ है। त्यो भिडियो फेरि तपाईँहरूलाई पुनः हेर्न आग्रह गर्छु। अनि अर्को हुनुहुन्छ, भविष्यमा यो पुस्तकलाई नेपालीमा पनि अनुवाद गरेर छपाउँदा सबैले पढ्न सक्ने थियो भन्नुभएको छ। यसमा अब हाम्रो जुत साहबहरूले नै केही वर्कआउट गर्नुहुन्छ होला, मलाई पनि त्यस्तो लागेको छ। एकदमै राम्रो पुस्तक छ, मैले 2-4 पेज पढिरहेको छु होइन। विशेष गरेर चाहिँ हाम्रो एक्स गोर्खासहरू जो हुनुहुन्छ उहाँहरूको कथा व्यथाहरू छ क्या त्यहाँ, त्यही भएर राम्रो छ। अनि अर्को जुत साहेब, good morning, please can I reserve a copy, thank you, please send me the bank details so I can make the reserve भन्नुभएको छ खगेन्द्र लिम्बूजीले। हुन्छ, म तपाईँको कमेन्ट चाहिँ उहाँ समक्ष पुऱ्याइदिन्छु है। उहाँलाई थाहा छैन होला हजुरले के गरेछ भनेर चाहिँ मैले गरेको छ, तर मलाई थाहा छ हजुरले कति कतिलाई सहयोग गर्नुभएको छ भन्नुभएको छ। एकदमै thank you so much. खुसी संसारले कमेन्ट गर्नुभएको छ, thank you so much तपाईँलाई। उहाँले धेरै कमेन्ट गरिराख्नुहुन्छ मेरो भिडियोहरूमा। अर्को हुनुहुन्छ कान्छा सुब्बाले, सर 80 वर्ष स्टेट पेन्सन पाएर नेपाल जाँदा वेलफेयर पेन्सन पाउँछ कि पाउँदैन होला भन्नुभएको छ। वेलफेयर पेन्सन 80 वर्ष पेन्सन पाएर नेपाल गइसकेपछि वेलफेयर पेन्सन पाउनु पर्ने हो जस्तो लाग्छ, किनभने यहाँ बस्यो भने चाहिँ वेलफेयर पेन्सन पाउँदैन होइन, तर नेपाल बस्यो भने चाहिँ वेलफेयर पेन्सन पाउने व्यवस्था हुँदाखेरि स्टेट पेन्सनसँगै वेलफेयर पेन्सन पनि पाउनुपर्छ जस्तो लाग्छ। किनभने पेन्सनरहरूको चाहिँ त्यस्तो हुन्छ नि त, अब यहाँ पेन्सनरहरूको स्टेट पेन्सन पाउने भइसकेपछि उता पनि स्टेट पेन्सन पनि पाउँछ, आफ्नो पेन्सन पनि पाउँछ, प्लस हुन्छ नि त। त्यस्तो चाहिँ हुनुपर्ने जस्तो लाग्छ। एकचोटि तपाईँहरूले पनि वेलफेयरमा गएर सम्पर्क गर्न सक्नुहुन्छ है। अनि हजुरको माया स्नेहप्रति हार्दिक नमन गर्दछु भने खुसी संसारले फेरि कमेन्ट गर्नुभएको छ। खुसी संसारले धेरै अर्कोमा पनि कमेन्ट गर्नुभएको छ, जानकारी दिनुभएको प्रति हार्दिक आभार प्रकट गर्नुभएको छ, धन्यवाद तपाईँलाई। सिस्टर उत्तम गुरुङले भन्नुभएको छ, सिस्टर नमस्ते, तपाईँको भनाइ एकदम सही हो। हाम्रो पुर्खाहरूले पहिलो कुरा देशको इज्जत र दोस्रो परिवारलाई खुन पसिना बगाएको हिसाब किताब हुनुपर्छ भनेर भन्नुभएको छ। एकदमै सही कुरा गर्नुभएको छ उहाँले। अनि यसमा चाहिँ सो कङ्ग्रेस ए चाहिँ नेपाली धेरै भए जहाँ राजनीति भयो नानी भन्नुभएको छ। एकदमै त्यो चाहिँ हुँदो रहेछ। फेरि कस्तो हुँदो रहेछ भने मेरो विचारमा नेपालीहरूको एउटा एक खालको सोच जुन विकास भएको हुन्छ सानो उसको त अब सोच भनेको त कुनै पनि व्यक्तिले आफ्नो सोच विकास गर्ने भनेको आफ्नो वरपर छरछिमेकी आफ्नो पढेको स्कुल होइन वातावरणबाट उसमा एउटा सोचको विकास हुँदै जाने हो नि त। अनि त्यो नेपालमा अलरेडी विकास भइसकेपछि अब युके आएर 2-4 दिन यहाँ बस्दैमा सोचमा व्यापक परिवर्तन हुन्छ भन्न नसकिँदो रहेछ र त्यो अपेक्षा गर्न पनि नमिल्ने रहेछ भन्ने लाग्छ मलाई चाहिँ। अब आफैले पनि के गर्न त्यो अब जुन सोच पहिलादेखि लिएर आइएको हुन्छ होइन, त्यो यथावतै हुन्छ नि त, आफूलाई पनि अब्जर्भ गर्दाखेरि होइन। त्यही भएर सकेसम्म तर अरूलाई घात नपुर्याउने, अरूलाई नराम्रो नगर्ने भन्नेतिर त हो, तर नेपालीहरूको बानी चाहिँ एकदमै जहीँ गए पनि खुट्टा तान्ने, अरूको नराम्रो सोच्ने होइन। यदि आफूलाई चित्त बुझेन, आफूलाई त्यो कुराले अब कतिपय अवस्थामा त चित्त नबुझेको पनि हुनसक्छ नि त, आफ्नो गल्ती हुँदा पनि। त्यस्तो हुँदाखेरि पनि दोष चाहिँ अरूलाई लगाउने क्या, आफ्नो गल्ती हुँदाखेरि अरूलाई दोष लगाउने, अनि सानो कुरालाई लिएर चाहिँ एकदमै तिललाई पहाड बनाउने त्यो प्रविधि चाहिँ युकेमा पनि छ है। विविध क्षेत्रमा, काममा होस् होइन, अब यहाँ घर किनिसकेर घर भाडामा राख्नेहरूसँगको होस्, हरेक यहाँनिर चाहिँ नेपालीहरूले आफ्नो मात्रै, आफ्नो स्वार्थको लागि मात्रै सोचेको गरेको देख्छु क्या। त्यो चाहिँ जहीँ पनि हुँदो रहेछ। सुख भोकमा राष्ट्र राष्ट्र नबेच, रोटिङ्ग्या र भुटानी भइएला भनेर भन्नुभएको छ है। उहाँको भविष्यको चिन्तन हो यो, यसलाई नकारात्मक रूपमा लिनु हुँदैन जस्तो लाग्छ। त्यस्तो स्थिति नहोला भन्न पनि सकिन्न, तर मेरो विचारमा गोर्खाजहरूको केस चाहिँ अलिकति फरक होला। फेरि कस्तो भने 200 वर्षभन्दा अगाडिदेखि नै गोर्खालीहरू चाहिँ ब्रिटिस सरकारसँग आबद्ध भएर काम गरिरहेको, ब्रिटिस सरकारलाई सर्भ गरिरहेको भएको भएर होइन, अब अलरेडी हामी एक प्रकारले ब्रिटिससँग सम्बन्धित भइसक्यौँ क्या, गोर्खाज र गोर्खाजका परिवारहरू। त्यो भएको नाताले अब हामीले त जसले हामीलाई पाल्छ, पालन पोषण गर्छ, एक प्रकारले त पालन पोषण गर्ने ब्रिटिस सरकारले नै हो नि त। ब्रिटिस सरकारको जागिरले नै हामी हुर्क्यौँ, पढ्यौँ, बढ्यौँ होइन। त्यो भएको हिसाबबाट त्यस्तरी देशै बेचेको अथवा आफ्नो देशलाई माया नमारेको भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ क्या। किनभने हामी चाहिँ त्यसरी नै ब्रटअप भयौँ क्या, त्यसरी नै हुर्क्यौँ, त्यसरी नै आयौँ। अब अहिले पनि अब हामी आमा बुवाहरू जुन लौरीहरू हुन्छ, लौरीहरू 15-20 वर्ष ब्रिटिसको सेवा गरेर बाहिर बाहिर रहँदाखेरि उसले बुवाबाट कस्तो संस्कार पायो र उसले के गरिरहेको छ भन्ने कुराहरू पनि डिपेन्ड हुन्छ क्या। अनि त्यो भएको अवस्थामा अबको अवस्थामा ब्रिटिस सरकारबाटै फेरि सेवा सुविधा लिँदाखेरि केही फरक त पर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन पर्सनल्ली होइन। तपाईँलाई के लाग्छ तपाईँले पनि कमेन्ट गर्न सक्नुहुन्छ। यदि एक्स आर्मीको छोरी डेथ भयो तर छोरा छ भने नै के हुन्छ होला? छोरालाई युके जान, छोरा अथवा छोरी दुवैजना आउन पाउनुहुन्छ नि त। त्यस्तो अब छोरा पाउने छोरी नपाउने भन्ने हुँदैन होइन। लगभग मैले एक महिनासम्मको कमेन्ट लिएको छु आज होइन। आशा छ धेरैजनाको कमेन्टलाई मैले सम्बोधन गर्न सकेँ होला। र तपाईँहरूले मलाई टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। मेरो टिकटकमा पनि मन्जु लिङ्गदम नै आइडी छ र टिकटकमा पनि विशेष गरेर चाहिँ मैले यही गोर्खासहरूकै विषयमा भिडियोहरू बनाउने गर्छु। त्यसमा पनि धेरैजनाले कमेन्ट गर्नुहुन्छ, कमेन्टहरूको पनि रिप्लाई गर्ने प्रयास गरिरहेको हुन्छु धेरैवटा भिडियोहरूमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अन्तिममा जाँदा जाँदै के भन्न चाहन्छु भने अब अघिल्लै कुरालाई अलिकति रिपिट गर्न चाहन्छु। कस्तो भने अब यो पेन्सनको कुरा, इमिग्रेसनका कुराहरू अझै पनि नेपाल गोर्खालिजहरू असमान व्यवहारबाट पीडित हुनुहुन्छ, अझै पनि समान रूपमा व्यवहार भएको स्थिति छैन। त्यो हुँदा अझै पनि यहाँका विभिन्न अगुवाहरू भनौँ न G10 भन्छ होइन, अनि गोर्खा सत्याग्रह, गेसो आदि इत्यादि जुन जुन सङ्गठनहरू गोर्खाजहरूको लागि लड्ने सङ्गठनहरू अझै पनि सङ्घर्षरत हुनुहुन्छ। अब यो जनवरीमा सबै कुराहरूको टुङ्गो लाग्न सक्ने स्थिति छ भनेर भनिरहनु भएको छ उहाँ अगुवाहरूको मुखबाट। र उहाँहरूले अब गर्नु पनि पर्छ, टुङ्गो लाउनु पनि पर्छ, किनभने जुन 1997 भन्दा अगाडि रिटायर्ड हुनुभएका धेरै गोर्खालीहरू नबाँचिरहेको अवस्था छ। थोरै भएका गोर्खालीहरूलाई भए पनि केही राहत हुनुपर्छ भनेर चाहिँ उहाँहरू निरन्तर लडिरहनु भएको छ। त्यही भएर आशा छ अब जनवरीमा केही हामीले रिजल्ट पाउँछौँ। यदि त्यस्तो केही न्यू अपडेटहरू आयो भने मेरो च्यानललाई सब्सक्राइब फलो गर्न नबिर्सिनु होला। म तुरुन्त तपाईँहरूमाझ अपडेट गराउने प्रयास गर्नेछु सकेसम्म, र तपाईँहरूले पनि मलाई सोध्न सक्नुहुन्छ भन्दै अहिले चाहिँ म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। नमस्ते, फेरि भेटौँला, बाई।